सङ्घका पदाधिकारी साथीहरू र उपस्थित पत्रकार साथीहरू, धेरै कुराहरू अब यस प्रेस विज्ञप्ति मार्फत आइसकेकै छ। विशेष गरिकन यो एसियाली फुटबल महासङ्घले यस वर्षदेखि यस प्रतियोगितालाई पनि एउटा फेस्टिभलको रूपमा आयोजना गर्दै आइरहेको थियो विगतमा भने अहिले यस प्रतियोगितालाई एउटा प्रतियोगिताकै रूपमा चाहिँ यो वर्षदेखि चाहिँ 2013देखि चाहिँ सुरुवात गर्न गइरहेको छ र यसलाई 8 समूहमा चाहिँ विभाजित गरिएको छ, जसबाट चाहिँ सबै ग्रुपको टप के अरे एउटा टिम अन्तिम चरणमा चाहिँ के प्रवेश गर्नेछन् र यसको चाहिँ के 8वटा टिमको चाहिँ के फाइनल खेल चाहिँ गरिनेछ, जसले गर्दाखेरि यो एउटा नयाँ प्रतियोगिताको रूपमा यो वर्षदेखि एएफसीले चाहिँ सञ्चालन गर्दै आइरहेको छ। भने अर्कोतर्फ अखिल नेपाल फुटबल सङ्घले यस्ता कार्यक्रमहरू यो वर्ष अत्यन्त व्यस्त कार्यक्रममा अब हाम्रो शहीद स्मारक रेड बुल लिग सकिएको भोलिपल्ट नै यो कार्यक्रम हामीले आयोजना गर्न गइरहेका छौँ। 20 गतेदेखि नै छ। तपाईँलाई यसमा चाहिँ खेलको तालिका पनि प्राप्त भइसकेको छ र यो प्रतियोगितालाई अखिल नेपाल फुटबल सङ्घले निश्चित रूपमा एउटा महत्त्वका साथ हामीले हेरेका छौँ, किनभने यो एज ग्रुपको भए तापनि र यसमा आउने आगामी दिनहरूमा आउने युवा खेलाडीहरू को चाहिँ के भने हामीले निकै आशा गरेका छौँ यस प्रतियोगिताबाट। यसमा चाहिँ हामी 6वटा चाहिँ समूहमा थियौँ र उज्बेकिस्तान र मालदिप्सले चाहिँ के भनेदेखि चाहिँ अन्तिम समयमा आएर चाहिँ के भनेदेखि दुईवटा टिमले चाहिँ विथड्र गरेको हुँदाखेरि जम्मा 4वटा टिमको बिचमा चाहिँ प्रतिस्पर्धा रहनेछ भन्दै म तपाईँहरूलाई केही यस विषयमा थप केही तपाईँहरूको जिज्ञासा केही किसिमको छ भने म राखिदिनु हुन चाहिँ म हार्दिक आग्रह गर्न चाहन्छु।
खेल चाहिँ 90 मिनटको हो नि?
होइन, 60 मिनट, 60 मिनटको र यो चाहिँ के भने फिल्ड साइज पनि 90 र 60 भनेपछि यस दशरथ रङ्गशाला हामी चाहिँ के भने 19 गते हामीहरूको चाहिँ खेल लिग सकिन्छ पुरस्कार वितरण सहित र त्यही राति नै चाहिँ के भनेदेखि चाहिँ त्यो फिल्ड पनि अब चाहिँ के भने 90 र 60को बनाउनु पर्ने हुन्छ, त्यही राति बनाउने कार्यक्रम चाहिँ हुन्छ र खेलको समय चाहिँ 60 मिनट 30-30 मिनटको हुन्छ।
यसको मेन टुर्नामेन्ट चाहिँ कहाँ हुन्छ पहिले?
हजुर, त्यो चाहिँ अब यो क्वालिफाइड भइसकेपछि चाहिँ अनि त्यो क्वालिफाइड भएका राष्ट्रहरूबाट अनि फेरि होस्टको लागि चाहिँ फेरि आह्वान गरिन्छ, त्यो फिक्स भएको छ।
मेन टुर्नामेन्ट चाहिँ कहाँ? डेट पनि फिक्स भयो।
यो एफाले यो लिग सकिँदा नसकिँदा रातारात चाहिँ नेक्स्ट टाइम भोलिपल्टै आफै होस्ट गर्नुपर्ने एउटा विशेष कारण के थियो?
होइन, यो कारण चाहिँ के भनेदेखि अब हामीले चाहिँ अब एएफसीको क्यालेन्डर अनुसार गर्नुपर्ने भएको हुनाले अब राताराति अब चाहिँ अपर्च्युनिटी यसलाई चाहिँ एएफसीले दिइसकेको क्यालेन्डर परिवर्तन गर्न नसक्ने भएको हुँदाखेरि हामीले चाहिँ राताराति गर्नुपर्ने अवस्था आयो।
यो अन्य समूहहरूमा चाहिँ कतिवटा राष्ट्रहरू छ?
कुनैमा सबैमा चाहिँ कोहीमा 6वटा छ, कसैमा 5वटा छ, कसैमा चाहिँ 6 5 यस्तै गरेर सबै करिब चाहिँ के भने
नेपालको चाहिँ अनि छवटा हुने तय भएको थियो, पछि चाहिँ दुईवटा।
दुईवटा चाहिँ विथड्र। मलाई लाग्छ यो सबै जिज्ञासा चाहिँ पत्रकार साथीहरूको समाप्त भएको मैले चाहिँ के भने जस्तो लाग्दछ। त्यस कारणले गर्दाखेरि यहाँहरूले यस प्रतियोगितालाई पनि त्यही महत्त्वको साथ हेरिदिनुहुन्छ भन्ने चाहिँ के भने विश्वास गर्दै अब अहिले हाम्रो सानो एउटा चाहिँ सानो चियापानको कार्यक्रम रहेको हुँदाखेरि म सरी भन्न अनुरोध गर्दै सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।